पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यं ब्रह्मा
प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग नाट्य रूपान्तर जितेन्द्र महत अभिलाषी।
4। साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा।
नमस्कार छ भगवान, नमस्कार छ मेरो। आज्ञा होस् हे महादेव, आज कति कामले म कहाँ पाल्नुभयो, के सेवा गरौँ भगवानको? अनि आज किन मुहार मलिन देख्छु, के पर्यो महादेव त्यस्तो?
हे विष्णु, 33 कोटी देवताहरूले दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरिरहेको थाहा पाएर बाँकी रहेकी जेठी छोरी माग्न गएको थिएँ। तर दक्षले मेरो साह्रै ठूलो अनादर गरे।
अनादर गरे दक्षले? अनि भगवान के भन्यो दक्षले तपाईँलाई? आज्ञा होस् महादेव, के भनेर अनादर गरे?
दक्ष प्रजापतिलाई भेट्न भनेर जाँदै थिएँ।
हे दक्ष प्रजापति, हे दक्ष प्रजापति।
को महादेव, के भन्न आइस आज त? आ माथि आ। आज के भन्न आएको रहेछ त्यो? कहिले यसरी आएको थिएन।
होला नि केही काम।
हे दक्ष प्रजापति, आइपुगे।
हे महादेव, यो रूपमा हात्तीको छाला बेरेर, बाघको छाला ओढेर, खरानीले जिउ रंगाएर के कामले आइस त?
हे दक्ष प्रजापति, तिम्रो घरमा आउनुपर्ने मेरो अरू कुनै पनि खास काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूको उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, उनको लागि म योग्य पनि छु। ती कन्या मलाई कृपा गर।
के भनिस्? हे निर्लज्ज महादेव, मेरी छोरी सतीदेवी सर योग्य त कसरी हुन सक्छस्? त कस्तो छस् थाहा छ? तेरो अनुहार कस्तो छ? जिउभरि खरानी घसेर सर्पको गहना लगाउँछस्, बाघको छाला ओढेर नाङ्गै विष भाङ र धतुरोको तालमा बरबराउँदै मसानमा बास बस्छस्। देख्दै अनुहार नपरेको यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गर्ने आँट कोबाट पाइस?
हे विष्णु, मेरी पत्नी छैनन्, त्यसैले मेरो घर छैन। जसरी हुन्छ ती कन्या मेरो हातमा पारिदिनु पर्यो। म यति दुःख दिउँ भनेर आएको हुँ विष्णु।
हे ईश्वर, हजुरले केही धन्य मान्नु पर्दैन प्रभु। यो काम जसरी भए पनि म पार लगाउला। धन्दा नमान्नुहोस् महादेव, म अहिले नै दक्ष प्रजापति कहाँ जान्छु। बरु म उताबाट नफर्किउन्जेल हजुर यहीँ विराजमान हुनुहोस्। म अहिले नै गरुडमा चढेर गइहाल्छु।
हुन्छ, म तपाईँको प्रतीक्षामा बसि नै रहनेछु। शुभ समाचार लिएर फर्कनुहोस् विष्णु, शुभ समाचार लिएर फर्कनुहोस्।
हे बिरनी, यता हेर त, ऊ त्यो गरुडमा सवार भएको विष्णु होइन त? हेर त ऊ।
खै खै, ए हो त रहेछ त, हो हो।
लौ लौ, छिटो आसन तयार गर। पाल्नुहोस् भगवान, पाल्नुहोस्। आज कति कामले मेरो घर पवित्र पारिदिनु भयो प्रभु। विराजोस्, यो आसनमा विराजोस्।
हे दक्ष, हे बिरणी, गातमा कुशल मंगल त छ?
ठिकै छौ प्रभु, भगवानको कृपाले ठिकै छौ। आज्ञा होस् भगवान, मबाट हुन सक्ने के सेवा चढाउँ?
हे दक्ष प्रजापति, आज म तपाईँलाई केही दुःख दिउँ भनेर आइराखेको छु। जीवनमा विभिन्न कुराको आवश्यकता पर्दो रहेछ, खाँचो हुँदो रहेछ।
मैले भनेको मान्नुहुन्छ भने भन्छु, नमान्ने भए बिना सिद्धि किन मुख फोरौँ। हे दक्ष प्रजापति, केही चिज माग्नु छ मैले।
हे परमात्मा, हे भगवान विष्णु, यहाँले आज्ञा भएपछि र यहाँले मागेपछि म के कुरा नाइ नास्त्री गरौला र? आज्ञा होस्, मसँग भएसम्मका कुनै पनि कुरा दिन म तयार छु। आज्ञा होस्।
हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्। हे दक्ष प्रजापति, तपाईले कृपा गर्नाले 33 कोटी देवताको घरबार जम्यो। अब सतीदेवी बाँकी छिन्। ती कन्या मलाई कृपा गर्नुभए ठूलो उपकार हुन्थ्यो।
ओहो, म त एकदम धर्म संकटमा परे भगवान। हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो। तर के गरौँ, मैले सुरुमै बाचा अरेको छु। हुन्छ, सतीदेवी तपाईँ भई। ल, सुदिन ठहराई कन्यादान लिन आउनुहोला।
धन्य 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 दक्ष, तपाईँ धन्य हुनुहुन्छ। तपाईले निगाह गर्नुभयो। हुन्छ हुन्छ, म लग्न ठहराई आउनेछु। हस् त, म बिदा हुन्छु।
हवस्, पाल्नुहोस् भगवान।
नमस्कार छ महादेव, म आइपुगेँ।
हे विष्णु, तपाई जानुभएको काम के भयो, कसो भयो?
हे ईश्वर, म गएको काम होला भने जस्तै भयो। तर हे महादेव, यस काममा दक्ष प्रजापतिसँग जाल नगरेमा काम बिग्रिन सक्ने अवस्था देखेकोले मैले मलाई नै भनी मागिआएको छु।
लौ, अब कसो गर्ने त? तपाईको लागि भनी मागेपछि म कसरी प्राप्त गर्न सक्छु? हे विष्णु, यो के अनर्थ हुन लाग्यो? के गर्ने अब?
हे जगदीश्वर, यसमा मैले उपाय सोचिसकेको छु। कन्यादानको समयमा हजुर वृद्ध सन्यासीको रूप धारण गरी पाल्नुहोला र भिक्षा माग्नु। भिक्षा माग्दा मलाई भिक्षा नदी कन्यादान दिए पनि कन्यादान लिए पनि श्राप गरौँला, पहिले भिक्षा दिइहाल भन्नु।
अनि त्यसपछि के भन्ने?
त्यस बेला म चाहिँ, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउला, श्राप नगर, यहाँ आइबस भन्छु र तपाईलाई म आफू बसेकै आसनमा बसालुला। त्यसपछि दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिन्छु, हुन्न?
हो, सजिलो तरिका यही हो। हे विष्णु, सजिलो तरिका यही हो। लौ त, अहिले म कैलाश हिँडे, लगनको समयमा म आइपुग्नेछु।
श्री महादेव र श्री विष्णु बीच भएका सुमधुर सहयोगात्मक कुराकानी सुन्न पाउँदा चित्त अत्यन्त प्रफुल्लित भइरहेछ।
ओम नमः शम्भवाय च मयभवाय च नमः शंकराय च महेश्वराय च ओम शिवाय नमः। ओम गणनां त्वा गणपति गुं हवामहे प्रियनां त्वा प्रियपति गुं हवामहे। ओम गणपतये नमः।
अलग बम, अलग बम, अलग बम।
हे भिक्षु, तपाई एकैछिन पर्खनुहोस्। अहिले कन्यादानको बेला बित्नै लागेको छ। कन्यादान भएपछि सम्मको लागि धैर्य गरिदिनुहोस्।
हे विष्णु, यति बेला मलाई साह्रै नै भोक लागिरहेछ। कन्यादान भइसकुन्जेल पर्खने ममा क्षमता छैन। मलाई पहिला भिक्षा दान गर।
एकैछिन भिक्षु, एकैछिन पर्खनुहोस्।
म पर्खन सक्दिनँ विष्णु। मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि म श्राप दिनेछु।
हे भिक्षु, मेरो लग्न बित्न लागेको छ। कन्यादान हुनासाथ तपाईलाई भिक्षा देउला।
अहिले आउनुहोस्, म बसेको ठाउँमा आएर बस्नुहोस्। शान्त हुनुहोस् भिक्षु, आउनुहोस्, बस्नुहोस्। यहीँ बस्नु, मसँगै बस्नु।
तिथि विष्णु तथा बारा नक्षत्रम विष्णुमेव च योगस्य करणं विष्णु सर्वं विष्णुमयं जगत्। दुलैका आमाले सुनको कमण्डलुले जलधारा दिनुहोस्। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णु राज्ञः प्रवर्तमानिस सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे भविष्यत मन्वन्तरे अष्टाविंशतितमे युगे। दुलैका बाबुले कन्याको हात समातेर वरको हातमा सुम्पिदिनुहोस्। तेन तुभ्य महं सम्प्रददे।
ओहो, यो के बित्न पर्यो? मैले त छोरीको हात विष्णुको हातमा सुम्पेको, यो हात कसरी भिक्षुको हातमा पर्यो? विष्णु, यो तिमीले के छल गर्यौ?
छोरी, तेरो कर्मै यस्तो रहेछ।
किन यस्तो जाल रच्यौ? विष्णु, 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 किन तिमी सुनेको नसुने गरी हिँडेको? विष्णु! कपटी विष्णु, छली विष्णु, के को बदलायो, के को बदलायो?
हे पिता, हे माता,
छोरी, अब रोएर फाइदा नै के भयो र? नरौ छोरी, नरौ। त्यो कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, नरौ।
भो छोरी, भो छोरी, अब रोएर के फाइदा? के गर्छौ छोरी, तिम्रो कर्म यस्तै लेखेको रहेछ। यही भिक्षुको जौती तिमीले खाएकी रहेछौ। नरौ छोरी, नरौ।
भो छोरी, पीर नगर, हामी छौँ, तिमीलाई हामी पालौला। अहिले यसैसँग जाऊ, पछि हामी छौँ छोरी, धन्दा नमान।
बहिनीहरू सबले देवता स्वामी पाए, मेरो चाहिँ कर्म कस्तो रहेछ? म कस्ती अभागी रहेछु।
भो छोरी, बिलौना नगर, नरौ नरौ।
तिमीलाई जान मन छैन भने केही छैन छोरी, यही बस्न पनि सक्छौ, यही बस्न पनि सक्छौ छोरी, त्यस्तो दुःख नमान।
तैपनि कन्यादान भएकी छोरी लोकाकीर्तिको लागि भए पनि एक फेरा यसैसित जाऊ, अनि छिट्टै फर्क छोरी, छिट्टै फर्क।
होइन माता, होइन पिता, मेरो कर्ममा यस्तै लेखिएको रहेछ। दैवले यस्तै छुराएर ल्याए। अब रोएर के गरौँ, कराएर के गरौँ? जे भए पनि भयो। जस्तै भए पनि आफ्ना बाबा महतारीले कन्यादानमा जसको हातमा पारिदिनु भयो उनै मेरा पति हुन्। मैले उनैसँग जीवन बिताउनु पर्छ।
हे स्त्री, अब यहाँ धेरै बस्नु पनि ठिक हुन्न। छोरीको जातले माइत बसेर साध्य हुन्न। हिँड, अब आफ्ना घर जाउँ। बाबा महतारीसँग बिदा माग।
हुन्छ स्वामी। हे पिता, हे माता, अब बिदा पाए म जाने थिएँ।
हुन्छ, हुन्छ छोरी, जाऊ जाऊ जाऊ।
आफ्नो जिउको राम्रो सम्भार गर। सन्चो बिसन्चोको खबर पठाउन नबिर्स छोरी, हामीलाई नबिर्स। आउँदै गरे छोरी, आउँदै गरे।
हुन्छ बाबा, हुन्छ माता, बिदा बिदा भए।
जाऊ भिरे, अब यो सुन्ने भनेको घरभित्र जाऊ। हामीले के गरेका थियौँ र विष्णुले यस्तो कपट गर्नु परेको थियो।
जीवनको छेउन काटेकी बाबु आमाको हातमा फुल जस्ती भएर पुगेकी तिमीलाई परिश्रम पर्यो होला। प्रिय, अलि सुस्तारी हिँड।
हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला। बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम पर्न जाला, सुस्तरी हिँड्नुहोस्।
ठिकै छ प्रिय, म त हिँडिरहेकै त हुँ नि, हिँड्न सक्छु।
स्वामीको वृद्ध अवस्था छ, तैपनि फटाफट हिँड्नुभएको छ। म यस्तै युवती छु, केही गरी कसैले दुःख त दिँदैन।
प्रिय, हाम्रो घर यही हो। हेर त, ओ त्यहाँभित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ। मलाई धेरै थकाइ लागेको छ, एकछिन सुत्छु।
स्वामी, हजुरलाई पनि त भोकले सताएको होला, केही खानुपर्छ।
मलाई भोक लागेको छैन प्रिय। अब यहाँ यही भेष भाङ धतुरो छ, यति खाएर पुग्छ। जाऊ, तिमी भित्र केही खाऊ, तिमी भित्रै जाऊ।
धिक्कार रहेछ, आफ्ना बाबा महतारीको त्यस्तो सुरको घरमा बसेकी मलाई आज दैवले यस्तो घरको चौखटीमा पारिदियो। मेरो कर्मले यस्तै पारिदियो। के गरौँ, जस्तो पर्यो त्यस्तै नभेहोरी सुखै पाइँदो रहेनछ। खोइ खोइ, यहाँ त केही रहेनछ। आफू त भोकै बसुली, स्वामी जागा भएपछि के खुवाउने होला? निद्रा परेको छ, उठौ कि नउठौ? स्वामी जागा हुनुहोस्, जागा हुनुहोस् स्वामी।
को तिमी? प्रिय, तिमीले केही खायो कि खाइनौ?
खाए स्वामी।
तिमी कति सोझी छेउ, त्यहाँ के थियो र खानु? अब कतिन्जेल छक्क्याउनु? छक्क्याउँदा छक्क्याउँदै भोकै पर्छ तिमी।
हे प्रिय, यतिन्जेल तिमी छक्केकी थियौ। यो घर हाम्रो होइन। यो घरको भित्ता च्यात अनि भित्र गएर हेर, त्यहाँ हाम्रो घर छ।
हे स्वामी, भएको घर नासी नभएको कहाँ हेर्न जाउँ?
त्यसो होइन प्रिय, पख, म आफै च्यात्छु। ल हेर, यो हो हाम्रो घर।
सुवर्णले बनाएको घर, आहा, मणि माणिक्य जरिएको रत्न जडाउ भएको। आहा, मेरो बाबाको घरभन्दा कति सुन्दर घर।
प्रिय, तिमीले मलाई चिनेकी थिएनौ। हेर त, ऊ त्यहाँ चोकको बीचमा गाईको गोबरले मण्डलाकार पारेर लिप।
हस् स्वामी, गाईको गोबरले मण्डलाकार पारेर लिपे स्वामी।
हे प्रिय, अब म तिमीले लिपेको मण्डलाकारमा बसे। लौ हेर, मै हुँ शिव, मै हुँ महादेव। म तिमीलाई मेरो विशम्बर मूर्तिको दर्शन दिन्छु। लौ हेर प्रिय, मेरो साक्षात रूप, मै हुँ सम्पूर्ण ब्रह्माण्ड।
हे जगदीश्वर, हे प्रभु, म धन्य रहेछु प्रभु, मैले महादेव स्वामी पाएँ। हे प्रभु, म परिक्रमा गर्छु प्रभु।
सहस्राक्षः सहस्रपात् स भूमिगुः सर्वतस्पृत्वा त्यतिष्ठदशान्।
अहिले सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी व्रत कथामा आधारित नाटक। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। पात्रहरू जितेन्द्र महत अभिलाषी, मीरा राणा, सञ्जय कार्की, रेमन श्रेष्ठ, नारदमणि पौड्याल, गोपाल ग्यावली, रोशन बस्नेत र दीपक कोइराला। रेकर्डिस्ट श्रीराम रायमाझी। ध्वनि सम्मिश्रण तथा सम्पादन प्रदीप खनाल। निर्देशन मदनदास श्रेष्ठ।